नेपालमा महिलाहरूमा हुने क्यान्सरहरूमध्ये सबैभन्दा बढी हुने क्यान्सर हो पाठेघरको मुखको क्यान्सर अर्थात् सर्भाइकल क्यान्सर। नेपालको कुल जनसङ्ख्या मध्ये करिब 1 करोड 15 लाख जनसङ्ख्या 15 वर्ष माथिका महिलाहरूको छ। ती सम्पूर्ण महिलाहरू पाठेघरको मुखको क्यान्सरको जोखिममा छन्। प्रत्येक वर्ष नेपालमा करिब 22देखि 2400 महिलाहरूमा पाठेघरको मुखको क्यान्सर पत्ता लाग्छ। तीमध्ये करिब 1500 जना महिलाहरूको यही पाठेघरको मुखको क्यान्सरको कारणले गर्दा मृत्यु हुने गरेको छ। आउनुहोस्, आज हामी भविष्यमा पाठेघरको मुखको क्यान्सर हुनबाट बच्न गरिने भिआइए जाँचको बारेमा चर्चा गरौँ। Visual inspection with acetic acid अर्थात् भिआइए जाँच भविष्यमा महिलाहरूमा हुन सक्ने पाठेघरको मुखको क्यान्सर पत्ता लगाउने एक सरल र महत्त्वपूर्ण जाँच हो। भिआइए परीक्षण कसले गर्ने? 30देखि 60 वर्षका सम्पूर्ण महिलाहरूले र विवाहित महिलाको हकमा पहिलो यौन सम्पर्क भएको 3 वर्षमा यो जाँच अनिवार्य गर्नुपर्दछ। भिआइए जाँच गर्ने विधि। भिआइए जाँच सरकारी अस्पताल, प्राथमिक स्वास्थ्य केन्द्र तथा स्वास्थ्य चौकीबाट निशुल्क गरिन्छ। यो जाँच गर्दा 5% एसिटिक एसिड कपासको सहायताले पाठेघरको मुखमा लगाई 1 मिनट जति पर्खिनु पर्दछ। यदि कोही महिलामा क्यान्सरमा विकसित हुनुभन्दा पहिलेका असामान्य कोषहरू रहेछन् भने पाठेघरको मुख सेतो रङमा परिवर्तन हुन्छ। सामान्य अवस्थामा पाठेघरको मुखको रङमा कुनै परिवर्तन हुँदैन। बुझ्नुपर्ने कुरा, भिआइए टेस्टमा सेतो दाग देखिएमा क्यान्सर भयो भन्न मिल्दैन। सेतो दाग देखिनु भनेको पाठेघरमा क्यान्सर हुनुभन्दा पहिलेका प्रिक्यान्सरस चेन्ज भएको सङ्केत हो। यदि पाठेघरमा असामान्य कोष विकास भएको तर क्यान्सरमा विकसित नभइसकेको अवस्थामा थप जाँच र उपचार गरेर क्यान्सर हुनबाट बच्न सकिन्छ। भिआइए जाँच कति कति समयमा गर्नुपर्दछ? 30देखि 60 वर्ष उमेर समूहका महिलाहरूले प्रत्येक 3-3 वर्षमा भिआइए जाँच अनिवार्य रूपमा गर्नुपर्दछ। निष्कर्षमा भिआइए जाँच भविष्यमा पाठेघरको मुखको क्यान्सर हुन सक्ने जोखिम समयमै पत्ता लगाउन गरिने सरल र महत्त्वपूर्ण जाँच हो। यदि तपाईँ 30देखि 60 वर्षको उमेर समूहको महिला हुनुहुन्छ र भिआइए जाँच गर्नुभएको छैन भने नजिकैको स्वास्थ्य संस्थामा गई भिआइए जाँच गर्नुहोला। दर्शकवृन्द, तपाईँलाई आजको सामग्री कस्तो लाग्यो? जस्ताको तस्तै कमेन्ट बक्समा लेखी पठाउन नभुल्नुहोला। तपाईँ र मेरो भेट फेरि यस्तै जीवन उपयोगी भिडियोको साथमा हुनेछ। नमस्कार।